नेताहरू गएर भाषण गरिरहेछन्, भोगिरहेछन् त्यहाँ।
अर्कालाई त्यस्तरी होचार नभन्नु न, त्यहाँ भुग्न गएको
तपाईँले नै भन्नुभयो नि नेताहरू गाउँ आयो भने ऊ चोर आयो चोर आयो भन्छन् भनेर तपाईँले नै भन्नुभएको थियो कुनै बेला।
पहिला भनेको थिएँ। अब अहिले वास्तविकमा मैले जे भने त्यही भविष्यवाणी मिलिरहेको छ।
हो,
अझै पनि दुर्दशा नेताहरूको मैले देखेको अनुसार अझ दुई तिनजना नेतालाई हनुमान धुलाई बाम भुलाई बानेर मार्छन् कि जस्तो लाग्छ मलाई। कुन दिन हान्छन्, नराम्रोसँग हानेर मार्छन्।
को को नेता
मैले देखेको अलिकति कडै नेताहरूको ज्यान जाने सम्भावना देखेको छु।
हो? जे पनि हुनसक्छ।
उहाँहरू भने मान्नुहुन्न, ज्यात्रो हुनुहुन्छ होइन। अब अहिले सुरक्षा फितालो छ। अब यो सुरक्षाको फितालोको कारणले गर्दाखेरि कुनै दिन टार्गेट गरिरहे जस्तो लाग्छ मलाई।
जे पनि हुनसक्छ, बेलामा सचेत रहनुहोस्।
पार्टीबाटै, पार्टीकै टार्गेटमा धेरै नेताहरू छन्।
बेलामा सचेत रहनु होला है त।
उहाँहरू ठुल्ठुलो पार्टीकै द्वन्द्व हुने सम्भावना बेसी देखिया छ।
ओलिभाको फोटो टक्क लाउनु भएको थियो फेसबुकमा,
किन र मैले लाउनु नहुने हो र?
तारिफ धेरै आयो भन्ने पनि गुनासो छ, के हो खास?
किन कसको लाउनु पर्ने? तपाईँको लाउनु पर्ने हो कि अनि
होइन, तपाईँको फ्यानहरू त रिसाएछ नि त, गाली गर्नु भएको छ धेरै।
मलाई गाली गरेर केही हुनेवाला छैन। मैले फोटो लाउँदैमा म भोलि राजासँग गएर लाउन सक्छु होला, भोलि प्रचण्डसँग गएर लाउन सक्छु होला, रवि लामिछानेसँग, हर्क साम्पाङसँग होइन, अनि बालेन शाहसँग, गोपी हमालसँग। मेरो इच्छा हो नि त।
होइन, एमालेको झोले भने तपाईँ गुरु जस्तो मान्छे
मेरो तपाईँ नचाहेको कुरो नगर्नु न, फेरि एकैचोटि फेरि तपाईँको भित्ता पुग्ने गरी चाहन्छु नि फेरि मैले तपाईँ नचाहेको कुरो नगर्नु न।
होइन, कमेन्टमा भने नि त तपाईँको फ्यानहरूले, शुभचिन्तकहरूले, मैले भने होइन नि त, तपाईँको दर्शकहरूले भन्नुभयो होइन, उहाँहरूले भन्नुभयो गुनासो आयो नि त।
के झोले भन्ने तपाईँले? कसलाई झोले भन्ने? तपाईँले झोले चाहिँ कसलाई भन्ने? तपाईँ मुख सम्हालेर बोल्नु न, झोलेको कुरा नगर्नु न। तपाईँले कसलाई झोले भन्नुभन्दा अगाडि मुख सम्हालेर बोल्नुहोस्।
होइन, मैले झोले भने होइन, होइन छैन कि तपाईँले पनि भन्नुभएको छ।
कुन पार्टीको भाथा देखाएको छ तपाईँले? होइन, कुन पार्टीको झन्डा बोकेर देखाएको छ? अनि के को झोले भन्ने?
तर दर्शकहरूले भने तपाईँको फ्यान शुभचिन्तकले क्या, त्यो फोटो देखाउनु त, त्यो फोटोमा अस्ति हटाइसक्नुभयो, डिलिट गर्नुभयो तपाईँले हतार हतार लाउन नपाई हटाउनु भयो, तपाईँ फेसबुकमा छैन।
कसले? किन म डिलिट गर्नु? होइन क्या, केपी ओलीको फोटो राख्दैमा म केपी ओलीकै मान्छे हो भन्ने हुन्छ र भने? मैले चाहिँ के भनेको भने एउटा बुढो मान्छे हो बिचरा होइन, उसले बिचरा प्रधानमन्त्री जस्तो चिज छोडेर अहिले होइन, अहिले बिचरा गुन्डुतिर गएर बस्नु परेको छ। त्योभन्दा विडम्बना दुःख कहाँ होला र? अनि त्यो मात्र होइन क्या, अब हारिसक्यो त उसले त राजीनामा दिइसक्यो त। अनि राजीनामा दिइसकेर नि किन मार्नै खोजेको क्या त्यो बुढा मान्छेलाई? किन खालि गाली गलज कति गरेको क्या होइन? हो, हिजो अप्रिय घटना घट्यो, जेनजी मरे, जेनजीमा गोली लाग्यो, तर हान्ने मार्नेलाई छानबिन आयोग त बन्दैछ त।
होइन, जेनजीहरू त्यत्रो हो हो।
भोलि कारवाही हुन्छ नि ती मान्छेहरू, ती कारवाहीको भागीदारी हुन्, तिनीहरूलाई कारवाही नै हुन्छ। तर मान्छेलाई गर्न पायो भने हदैसम्मको त गर्नु भएन नि।
अनि फोटो लाउँदैमा त मलाई गाली आयो नि त मर्ने गरी।
मैले राजा ज्ञानेन्द्रसम्म नै लागेको छु त, खोइ त गाली गर्नेहरूको कहिले पनि कुरा काट्नेलाई कहिले पनि सकिँदैन क्या, त्यसको मन बुझाएर कहिले बुझ्दैन। हर्क साम्पाङसँग गएँ, हर्क साम्पाङको झोले भने होइन, भोलि रवि लामिछानेलाई भेट्न जाँदैछु, अनि म के रवि लामिछानेको झोले हुन्छ?
अनि जाने हो रविलाई भेट्न?
जान्छु।
अर्को साम्पाङलाई गएर त्यत्रो स्टेजमा हजारौँ मान्छेको छेउमा सलाम गरेर जय नेपाल गरेर तपाईँले जय होस्, तपाईँ जस्तो मान्छेको राम्रो होस् भनेर
राम्रोलाई राम्रो भनिन्छ क्या।
1 लाख पैसाको बिटाले झटारै हान्नुभयो त मेरो साहबलाई।
म भन्दैछु त नि, म अर्काको खान्न, म दिने मान्छे हो। प्रकाश भुजेल दिएरै आजसम्म यो ठाउँमा आइपुगेका मान्छे।
हो।
म कुनै राजनीतिको एक छाक मासु भात र मासु चिउरामा बिकेको छु भने भन्नुहोस्, प्रकाश भुजेल बिक्न तयार छैन।
होइन, अहिलेसम्म कसैलाई तपाईँले पार्टीहरूलाई त दिन दुखीलाई त तपाईँले सहयोग गर्नुभयो, गरिबहरूलाई घर घर पुऱ्याउनु भयो, तर पार्टीहरूलाई चन्दा दिनुभएको थिएन। अर्को साम्पाङलाई किन 1 लाख दिनुभयो तपाईँले? के जरुरी थियो?
मैले त्यो हर्क साम्पाङलाई दिया होइन नि, तपाईँ भ्रम पर्नुभयो क्या?
अनि अनि
सुङ्नीमा पारुङ हाङ हर्क साम्पाङजीले गरेको अभियानप्रति दिया, हर्क साम्पाङलाई दिया होइन नि।
ए कुरो त्यस्तो थियो हो।
सुङ्नीमा पारुङ हाङ मूर्ति बनाउनको लागि त्यहाँनिर चाहिँ एउटा इतिहास, किराँतको चाहिँ एउटा इतिहास कोर्न लाउनु भएको थियो र त्यो इतिहासलाई जीवित राख्नको लागि सनातनको पहिलो पहिचानै त्यही हो।
पहिलोचोटि उहाँसँग भेट भयो, कस्तो लाग्यो त? कस्तो खालको मान्छे?
एकदम राम्रो लाग्यो मलाई, एकदम हर्क साम्पाङ, धरानको हर्क साम्पाङ जस्तो मेयर सायद यो 77 जिल्ला 77 नगर कुन कुन ठाउँ ठाउँमा भइदिया भए आज मेरा मेयर साहबहरू गाउँ गाउँमा छन्, कति ठाउँमा हाम्रा गाउँठाउँमा पनि मेयर साहबहरू हुनुहुन्छ, हाम्रो सिन्धुपाल्चोक पनि हुनुहुन्छ, काम कार्य गर्दै हुनुहुन्छ।
राम्रो।
तर ठाउँ ठाउँको मेयर साहबहरूले मान्छे कुट्दै हिँड्नु भएको छ, त्यसको मूल्याङ्कन कसले गर्ने? तर उहाँले
अर्को साम्पाङ कस्तो खालको मेयर, कस्तो खालको नेता? ठ्याक्कै भन्नुहोस्, तपाईँले भेट्नुभयो, उहाँलाई सलाम ठोक्नुभयो, 1 लाखको बिटाले झटारो हान्नुभयो होइन, भाषण दिनुभयो, तपाईँ जस्तो मान्छेलाई है सबैले राम्रो गर्नुपर्छ भनेर भन्नुभयो होइन, ढाडस दिनुभयो कार्यक्रममा टक्क गमक्क हिरो गरेर पुग्नुभयो।
हर्क साम्पाङ एउटा ऊ बिचरा मान्छे मैले यसो देखेको अनुसार ऊ एक्लो लडाइँ गर्ने बाघ सिंह हो हर्क साम्पाङ। कसैको कुरा मान्नुहुन्न उहाँ, किनभने उहाँलाई के छ भन्दाखेरि उहाँलाई कसैले दबाएको र दबिएको, कसैले चाहिँ उसलाई उस्कास गरेको पनि मन पर्दैन। उहाँ एक्लो निर्णय गर्नुहुन्छ, त्यो निर्णय जनतालाई राम्रो छ, मान्य छ।
मान्य छ।
किनकि यहाँ पावर र पहुँच आउनु थाल्यो भने काम कार्य बिग्रिन्छ।
हो,
हर्क साम्पाङलाई कुनै पावर र पहुँच चल्दैन, उसले एक्लो निर्णय गर्छ, त्यो निर्णय जनताको लागि एकदम राम्रो हुन्छ।
कुलमान घिसिङसँग त अहिले पानी बाह्रको सम्बन्ध जस्तो देखियो, तामाङहरू रिसाएछन्, गाली गरेका छन् धेरैले।
होइन, अबको लडाइँ भने नै कुलमानजीसँग, अबको लडाइँ भने रवि लामिछानेसँग, अबको लडाइँ बालेन शाहसँग, अबको लडाइँ गोपी हमालसँग, अबको लडाइँ एमालेको चाहिँ यो के भन्छ यो फोर्स के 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 फोर्ससँग, अबको लडाइँ तरुण दलसँगको लडाइँ त दह्रो बुढाले दह्रो लडाइँ गर्नुपर्ने हुन्छ।
अर्को सामाङले किन लड्नुपर्छ भन्नु त?
एकदम किन लड्न पर्छ भने ऊ त राम्रो मान्छे हो, तर राम्रो मान्छे लडिराख्नुपर्छ।
मिल्नुपर्ने होइन उहाँहरू, तपाईँ जस्तै।
म के राम्रो हो र? म त नराम्रो मान्छे हो, म त समाजमा राम्रो गरेर पनि जस नपाएको मान्छे। त्यही भएर
अनि अर्को सामाङलाई पनि जस्तो दिएको छैन नि त।
हर्क साम्पाङको पक्कै पनि आउने दिनहरूमा हामीले देखेको उचित भविष्य राम्रो देखिएको छ।
हो, के छ, प्रधानमन्त्री नै बन्ने योग छ, राजयोग छ। उहाँको भविष्य हेर्नुभयो तपाईँले, आजसम्म तपाईँले हेरेको भविष्य कहिले
राजयोग भन्न धराने जनताले मात्र चाहेर होइन, हाम्रो जिल्ला जिल्ला 77-78 जिल्लाका चाहिँ मान्छेहरूले चाहेको खण्डमा उहाँ प्रधानमन्त्री पक्का भएर
पक्का हुने? पक्का।
मान्छे उहाँले मान्छे चिन्न पर्यो पहिला, मान्छे चिनेर त्यो पार्टीमा पनि सहभागी गराउनु पर्यो, मान्छे राम्रो राम्रोलाई उहाँले ठाउँ दिनु पर्यो। बस
तपाईँ जस्तै मान्छेलाई
म पनि तयार छु हर्क साम्पाङलाई। उहाँले होइन, उहाँले भन्नुहुन्छ भने मलाई के भएर यो अब झाँक्री साँग्री छोडेर जान्छु म त।
होइन छिर्ने हो, जाने हो, उहाँले चाहिँ बोलाउनु भयो भने पक्का हो।
मैले भन्दिनँ त, झाँक्री केलाई गर्नु पर्यो, ढ्याङ्ग्रो ठोकेर बस्दिनँ म, बेकारमा जस पाउँदिनँ, गाली मात्र खाइरहेको छु, केलाई भन्नु पर्यो ढ्याङ्ग्रो ठोकेर। झाँक्री साँग्री छोडिदिन्छु, राख्छु राजनीतिकतिर, मन्त्री बन्छु, जनता जतिलाई लर डब्बा किन्छु, कोइला बोक्ने डब्बा, अनि त्यो डब्बाभित्र यो नेपालमा भएका भ्रष्टाचारी कुलन्दारहरू 2-3 जना छन्, ग्यारे कतिजना छन्।
हो।
अनि त्यहाँपछि यो मान्छेको जलस क्या खाएको लागेको देख्न नसक्नेहरूलाई त्यो डब्बाभित्र हालेर राँचीमा लगेर छोडेर महासमुद्र कटाएर बिचमा समुद्रको बिचमा लगेर बेलुनको डुङ्गा बनाएर लगेर बिचमा लगेर बेलुन फुटाइदिएर अनि नवार नपार बिचमा लगेर छोड्ने विचार छ।
होइन, के के सोच आउँछ तपाईँलाई बेला बेला विचार आउँछ?
होइन, मलाई रिस उठिरहेको छ यो जनता देखेर, र यो जनता कामै नलाग्ने हो नि।
कोसँग? ओलीसँग रिस उठ्यो?
मैले ओलीको कुरा गरेको छु र भने जनता भन्दैछु, यी जनता के भएको?
ए अँ, जनता भनेको जनार्दन हुन्, भगवान हुन् जनता।
अनि मासु र भात किन खानु भने मान्छेको छ्या खान पाएको छैन।
के आज मासु र भात खाएर गएको हो त सल्लाह हेर्नु त्यत्रो मान्छे?
मैले सल्लाहघारी कुरा गरेको थिएँ नि, तपाईँ म कुरा गर्छु आग्रोको, तपाईँ कुरा गर्नुहुन्छ गाग्रोको।
अनि कसलाई तपाईँले घुमाउरो पाराले भन्नुभयो नि त, त्यत्रो हजारौँ मान्छे देख्नुभयो।
मासु भात भनेको अहिले कसले बाँडिरहेछ भन्दाखेरि अब नेताहरूले मासु भात बाँडिरहेछ। मासु भातको लोभमा परेर भोलि भविष्य नबिगारौँ, अन्धकार नपारौँ, राम्रो मान्छेलाई चिनौँ। बरु म पनि उठ्छु सिन्धुपाल्चोक जिल्लाबाट, मलाई पनि भोट दिनुहोस्,
अनि 3 लिटर पेट्रोल पनि बाँडे, त्यसको कुरै गर्नु भएन तपाईँ,
कानको जाली फुट्ने गरिहाल्छु। मलाई त त्यो पेट्रोल सेट्रोल माग्न आयो भने त चुनाव भनेको बिना।
हो र? को हर्क साम्पाङको पार्टीबाट लड्ने तपाईँ सिन्धुपाल्चोकमा?
अब हेरौँ परिस्थितिले के गराउँछ। अबको
होइन, उहाँको पार्टीमा त अहिले चाहिँ जानेको पहिरो छ, भिडभाड छ, तपाईँहरूको चाहिँ आत्मीयता हात मिलाएको फोटोहरू पनि आइसकेको छ, यसले के सङ्केत गर्छ?
सिन्धुपाल्चोकमा एक कार्यक्रम गर्नुहोस् भन्नुहोस् हर्क साम्पाङज्यूलाई, राम्रो हुन्छ, पक्का हो।
हो, पक्का हो?
सिन्धुपाल्चोक जनता हर्क साम्पाङको प्रतीक्षामा छ। नभए म मेरो जिल्लावासीलाई म एकचोटि सोधौँला, हर्क साम्पाङलाई सिन्धुपाल्चोक ल्याउँ भन्नुपर्छ मात्र, ल्याउँ भनेर छन् भने मलाई भन्नु
होइन, यदि तपाईँले उहाँले बोलाउनु भयो, तपाईँलाई चाहिँ सम्मान गर्नुभयो भने के छ, पार्टीमा राजनीतिमा छिर्ने छ कि छैन विचार?
होइन क्या। म अहिले राजनीतिक भन्दा पनि म न्युट्रलमा बसेको मान्छे हुँ होइन।
हो।
मलाई अब मान्छेले ए फलानाको झोले झाम्ले मासु भाते भन्छ, के के भन्छ, त्यही भएर म राजनीतिको कुरा नगरिकन म बसिरहेको मान्छे। तपाईँहरूले राजनीतिकमा खालि बिम्ताउनुहुन्छ मलाई होइन। यो कुरै छोडिदियो, राजनीतिको कुरा गरेर कहिले अब कस्ता कस्ता कुरा गर्ने कहाँ पैसा
होइन, यदि तपाईँले राम्रो भनिसक्नुभयो, यदि चाहिँ उहाँले बोलाउनु भयो, तपाईँहरूको मन विचार मिल्यो भने त तपाईँ के श्रम संस्कृति पार्टीमा जानुलाई केले छेक्छ र भने, खाने मुखलाई जुङ्गाले छेक्छ र भने,
खाने मुखमा जुङ्गा त कसले छेक्छ र होइन। प्रकाश भुजेलको वैदिक सनातन हिन्दू धर्म बस्न पर्यो, म त जहाँ भने त्यही गइदिएँ
जहाँ भन्यो त्यही।
हो।
त्यसो भन्दा त फेरि झोले भन्ला नि त, जहाँ भन्यो त्यही भन्नु त।
झोले भन्दा म त्यो पार्टीको गएर भात खान्न नि त, म त आफै खर्च गरेर उठ्ने हो नि त। अरूको पार्टीले जस्तो मागेर चन्दा उठाएर हिँड्दैन प्रकाश भुजेलले।
होइन, पार्टीमा छाती मात्र भन्नु जाने कि नजाने श्रम संस्कृति पार्टीमा?
होइन,
धेरैले आउनु पर्यो भने त्यहाँ लाखौँ जनताहरूले त्यही त्यहाँ तपाईँको अस्ति भिडियोमा
हर्क साम्पाङजीको मुखबाट भन्नु पर्यो, तपाईँले भनेर हुँदैन मलाई।
यदि उहाँले भन्नुभएछ भने
हर्क साम्पाङजीको मुखबाट प्रकाश भुजेल जस्तो व्यक्ति आउनुहोस् मेरो पार्टीमा भन्नुहुन्छ भने त्यहाँबाट अनि म पनि निर्णय गर्नेछु।
तुरुन्तै
निर्णय गर्नेछु भनेपछि अब सम्झिनु न, प्रकाश भुजेल एक्लो होइन नि त, प्रकाश भुजेलको पछाडि लाखौँ छन्, प्रकाश भुजेललाई मन पराउने मान्छे हजारौँ छन्।
है। अनि आज तपाईँलाई चाहिँ त्यहाँ दुनियाँ चाहिँ लाखौँ भन्नु नि त नभन्नु, हजारौँ मान्छेहरू सल्लाहकारीमा भेला भएको छन् घाम ताप्नलाई, तपाईँलाई चाहिँ बोलाउनु भएन उहाँहरूले?
किन जानु त नि म चाहिँ घाम ताप्नलाई,
अनि किन जानु भएन आज सल्लाहकारी घाम ताप्नलाई?
म किन जानु, के गरेर जानु?
अनि त्यहाँ त गाडीका गाडी उहाँबाट ल्याएर ल्याएर हालेका छन् भेडा बाख्रा जस्तो सबै झन्डा लाएर उही गरेर।
तपाईँ मान्छे फटाहा रहेछ यार पत्रकारज्यू, यस्तो पनि बोल्ने यार, भेडा बाख्रा भन्ने
होइन हो त, गाडी जस्तो गरेर भुलेर ल्याएछ मान्छे सल्लाहकारीमा
होइन। सल्लाहघारीमा मान्छे गयो कि उहाँहरूलाई भेडा बाख्रा भन्न मिल्छ?
बस ल्याएछन्,
उहाँहरूको पनि एउटा ऊ होला, विधान होला, उहाँहरूको पनि एउटा इच्छा होला।
थाहा नै छैन कहाँ गएको भने के हो भने कहाँ लग्यो हामीलाई थाहा नै छैन भन्छ।
हे तपाईँले गरेर बेकार भयो यार, मैले शुद्ध गाली खान्छु होइन पत्रकारज्यू, तपाईँले यसरी मान्छेलाई भेडा बाख्रा भन्न चाहिँ पाइँदैन है।
होइन त्यसरी पो हुले भने त जनतालाई त्यसरी चाहिँ उहाँहरूले दुरुपयोग गरे भन्ने कुरा हो क्या, सच्चा जनता।
यो विचारको लडाइँ हो। दुरुपयोग के नेपालमा जानु त नि, दुरुपयोग भए किन जानु?
तपाईँलाई पनि निम्तो थियो भन्ने कुरो चाहिँ तपाईँ जानु भएन चाहिँ किन हो?
प्रकाश भुजेल चाहिँ के काम नपरेर के म चाहिँ त्यहाँनिर भाषण ठोक्न जानु? म नेता होइन, मन्त्री होइन, म त्यो पार्टीको उपाध्यक्ष होइन, अध्यक्ष होइन, सचिव होइन, कोषाध्यक्ष होइन, त्यो पार्टीको म कुनै कार्यकर्ता होइन, अनि केलाई जानु?
तपाईँ त अनि चाहिँ नि ऊ हाम्रो बस्नेतज्यूको अनन्य मित्र, बाको पनि अनन्य मित्र, तपाईँलाई चाहिँ त्यहाँभित्र चाहिँ सिधै चाहिँ फोन आउँछ, सिधै जानुहुन्छ, अरूलाई चाहिँ रोकटोक हुन्छ, आफ्नै मान्छेलाई आफ्नै घरमा जान दिँदैन त्यहाँ भन्ने कुरो पनि सुनिएको छ त।
होइन, त्यो तपाईँको यस्तो क्या आत्मीयता मित्रता भन्ने हुन्छ क्या। एउटा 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 पार्टीको मान्छेले पनि सपोर्ट गर्नुपर्छ क्या। मलाई काङ्ग्रेस, एमाले, माओवादी, रासपा, माटो, अब भनौँ न अब हर्क साम्पाङ सबै पार्टीको मलाई मान्छे चाहिन्छ। म भनेको झाँक्री हो एउटा, होइन?
हो
मलाई भोलि बादशाह कसको पल्टिन्छ थाहा छैन,
होइन, तपाईँ झाँक्री कि डक्टर ठ्याक्कै भन्नुहोस्?
म झाँक्री हो, यत्रको डक्टर हो होइन,
डक्टर होइन? अनि नामको अगाडि डक्टर राख्नु भएको छ तपाईँले, डिआर
मानर्थ डक्टर हो, मानर्थ उपाधि पाएको डक्टर।
हो। अनि हिजो तपाईँले नै भन्नु भएन, ए के अरे गुरुबा भन्दा ए चाहिँ गुरु के अरे डाक्टरलाई त गुरु भन्छस् भनेर भन, मलाई झन्डै बाम्बुलाई धुलाई हनुमान फुलाई झन्डै गर्नुभयो त तपाईँले,
तपाईँको अनुहार देख्दै मलाई क्या रिस उठिरहेको छ है वास्तविक भन्नै पर्दाखेरि। पत्रकारज्यू तपाईँलाई भनौँ भने कसरी भनौँ, मिल्ने भए यो तातो चिया लात्तै छ्याप्नु हुन्थ्यो, मिल्दैन क्या, चौथो अङ्गलाई मिल्दैन।
किन त्यसरी रिस उठ्नु?
तपाईँले लाट्टै गर्नुहुन्छ क्या, यतिसम्म होच्याएर नभन्नुहोस् न प्लिज।
होइन, अनि तपाईँले भन्नुभयो भने त गुरु होइन, गुरु आदरणीय गुरु जनताले रुचाएको गुरु भनेर भनिरहेको छु, अनि डक्टर भनिदिनुहोस् भनेर झन्डै ठोक्नुभयो।
तपाईँहरूले त मारिसक्नुभयो त यार, मलाई त जिन्दै मार्नुभयो।
अहिले फेरि म डक्टर होइन, म झाँक्री नै हो भन्नुहुन्छ, अनि कसरी विश्वास गर्ने भन्ने हो?
तपाईँहरूले हालिदिँदाखेरि स्ट्याटसमा मानर्थ उपाधि पाएको डाक्टर साहब प्रकाश भुजेल भनेर हाल्नुपर्छ नि त। डाक्टर साहब भनेर हालिदिएको छ नि, अनि मान्छे भ्रम पर्दैन। मानर्थ उपाधि पाएको, अनि एउटा मानर्थ उपाधि बाँड्ने रहेछ नेपालमा, त्यो चाहिँ ठग संस्था रहेछ, ठग संस्था, पैसाबाट लिने संस्था रहेछ।
ए
तर मलाई चाहिँ इन्डियाबाट, इन्डियाको the Thames के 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 भन्ने हो, के के संस्थाहरू के के रहेछन्, त्यो ठुलो संस्थाबाट मलाई चाहिँ पछि ठुलो सम्मान पाएँ।
हो, तर कतिले आरोप लाग्यो तपाईँलाई पैसा ल्याएको हो भन्ने
पैसाले किनेर पाउने भइदियो नेपालमा चाहिँ पाउँछ ल, नेपालमा पाउँछ, मजाले पाउँछ ल।
आउँछ मजाले, त्यो अरूले
नेपालमा यहाँ एक दुईजना माता झाइनीहरूले पाइराख्नु भएको छ, त्यही सेम मलाई दिएको मानर्थ मैले त फालिदिएँ, त्यो मैले लिएन।
ए त्यही कुरा हो,
मेरो त अन्तैबाटको मानर्थ अर्कै छ। नेपालको चाहिँ फेक, त्यो त लप्प टाइपिङ हातले गरिदिनु लत्तै दिँदो रहेछ। त प्रकाश भने पर्के भुजेल हालेर रहेछ नि त मेरो, त्यो त अनि नक्कली पारिदिएर रहेछ बच्चाहरूले।
तपाईँको सत्य हो। ए ए अँ
पर्के भनेको चाहिँ नाम हेर, नामै नक्कली, मेरो पर्के हो त नि, प्रकाश हो नि त मेरो नाम, पर्के भुजेल भनेर हालिदिएर रहेछ।
अँ
अनि त्यहाँबाट मलाई विश्वास लाग्दैन सर।
ए